वर्षको दुईवटा सार्वजनिक सुनुवाइ कार्यक्रम हरेक वर्ष गर्दै आएको कुरा यहाँहरू सबैलाई जानकारी छ। त्यही अन्तर्गत आर्थिक वर्ष 2076-77 को यो अर्धवार्षिक सार्वजनिक सुनुवाइ कार्यक्रममा हामी छौँ र यो आजको कार्यक्रममा हामी खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा र सुविधाको बारेमा हामी छलफल गर्नेछौँ र यो अर्धवार्षिक 6 महिनाको अवधिमा गाउँपालिकाले सम्पन्न गरेका योजनाहरूको बारेमा हामी समीक्षा गर्नेछौँ र 6 महिनाको अवधिमा भएका उपलब्धिहरू र आगामी 6 महिनाका योजनाहरूको बारेमा हामी हाम्रो गाउँपालिकाबाट हामी अध्यक्षज्यू लगायत टिमबाट हामी सुन्नेछौँ भने हामीले यहाँ जति पनि उपस्थित छौँ हामीले आफ्ना सुझाव सल्लाहहरू, जिज्ञासाहरू, प्रश्नहरूका माध्यमबाट दोहोरो छलफल गर्नेछौँ, दोहोरो संवाद गर्नेछौँ। त्यसैले यो सार्वजनिक सुनुवाइ कार्यक्रम दोहोरो संवादका माध्यमबाट समस्या समाधान गर्ने एउटा थलोको रूपमा पनि हामी लिने गर्छौँ। अब यो कार्यक्रममा म सभापतिको रूपमा आसन ग्रहण गरिदिनका लागि यो कार्यक्रममा उपस्थित सबै सहभागीहरूलाई म अध्यक्षता गर्नका लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण सहभागीहरूलाई यथास्थानमा म आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा सुविधाको बारेमा अहिले तपाईहरूबाट हामी माझ प्रमुख जवाफदेही वक्ताको रूपमा हुनुहुन्छ यस गाउँपालिकाका प्रमुखज्यू। उहाँले अहिलेसम्म भएका गरेका गतिविधिहरूको बारेमा तपाईहरूको माझमा राख्नुहुनेछ र तपाईहरूलाई केही जिज्ञासा, सुझाव, टिप्पणी छ भने तपाईहरूले त्यो फ्लोरबाट राख्न पाउने व्यवस्था पनि मैले जानकारी गराउँदै म यस खजुरा गाउँपालिकाको जुन सार्वजनिक सुनवाई हाम्रो संस्था बासबाट जुन समन्वय र सहकार्य गरेर हामीलाई जिम्मेवारी दिएको छ, त्यसको लागि म खजुरा गाउँपालिकाका प्रमुख लगायत उहाँको सम्पूर्ण टिमलाई, कर्मचारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र अन्तमा यस सार्वजनिक सुनवाई कार्यक्रमलाई सभ्य र भव्य रूपले सफल होस् भन्ने शुभकामना सहित म पुनः सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
यो कार्यक्रममा गाउँपालिका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, 1 देखि वडा नम्बर 8 का अध्यक्षज्यूहरू हुनुहुन्छ। त्यसै गरी विभिन्न शाखा प्रमुखज्यूहरू हुनुहुन्छ, वडा सचिवज्यू र वडा नम्बर 1 देखि वडा नम्बर 8 सम्मका वडा सदस्यज्यूहरू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ जवाबदेही व्यक्तिको रूपमा। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नका लागि र खजुरा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनका लागि सुझाव सल्लाहहरू दिनका लागि यहाँहरू विभिन्न क्षेत्रबाट उपस्थित सबै महानुभावहरूलाई हामीले स्वागत गरिसकेका छौँ। अब यो कार्यक्रमलाई हामी दुई तिनवटा चरणमा हामी अगाडि लैजाने कुरा यहाँहरूलाई जानकारी गराउँदै हामी सुरुमा यो सार्वजनिक सुनुवाइ कार्यक्रम गर्नुभन्दा अगाडि खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा र सुविधाको बारेमा यहाँका खजुरा गाउँपालिकाका नागरिकहरूसँग हामीले दुईटा सन्तुष्टि सर्वेक्षणहरू गरेका छौँ। एउटा बहिर्गमन अभिमत, जुन गाउँपालिकाबाट सेवा लिएर फर्किँदै गरेका सेवाग्राहीहरूको अभिमत लिएका छौँ भने अर्को हामीले विभिन्न वडाहरूमा गएर नागरिक प्रतिवेदन पत्र भनेर दुईटा अध्ययनहरू हामीले गरेका छौँ। त्यसको नतिजा नागरिकहरूले जस्ताको त्यस्तै उहाँहरूले भनेको उहाँहरूको सन्तुष्टि कस्तो छ त गाउँपालिकाप्रति भन्ने कुरा जस्ताको त्यस्तै नतिजा हामी सार्वजनिकरण गर्नेछौँ।
खजुरा गाउँपालिकाले प्रदान गर्ने सेवा र सुविधाको प्रभावकारिताको विषयलाई लिएर हामीले दुईवटा प्रतिवेदनहरू तयार गरेका छौँ। ती दुईटै प्रतिवेदनमा 50-50 जना नागरिकको संलग्नता रहेको छ। 50 जना नागरिकहरू हामीले 1 देखि 8 सम्मका विभिन्न वाडाहरूमा प्रत्यक्ष रूपमा नागरिकको घरैमा गएर 50 जना नागरिकहरूलाई तपाईँले समग्र खजुरा गाउँपालिकाबाट कतिको सन्तुष्टि प्राप्त गर्नुभयो भनेर अध्ययन गरेका थियौँ भने एउटा अर्को प्रतिवेदन खजुरा गाउँपालिकामा सेवा लिएर फर्किसकेका र खजुरा गाउँपालिकाबाट सेवा लिएर कार्यालयबाट छुटिन लागेका सेवाग्राहीबाट केही प्रश्नहरू सोधेका थियौँ र उहाँहरूबाट लिएको जवाबहरूको आधारमा हामीले एउटा अर्को प्रतिवेदन तयार पारेका छौँ। यो दुईटै प्रतिवेदनको नतिजा मैले यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति लिन्छु। प्रश्न नम्बर 1 मा थियो, तपाईँले यस पालिकाबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो भन्ने प्रश्नमा नागरिकहरूको जवाब थियो, सन्तुष्टिमा 46%, ठिकैमा 46%, असन्तुष्टि छु भन्नेमा 8% अभिमत प्राप्त भएको थियो। त्यसै गरी तपाईले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा नागरिकहरूको जवाब थियो, तिरेको छैनमा 94%, एकदमै कम तिरेको छुमा 4%, धेरै तिरेको छुमा 2% नागरिकको अभिमत प्राप्त भएको छ। त्यसै गरी पालिकाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा नागरिकहरूको जवाब थियो, विश्वस्तमा 62%, ठिकैमा 30%, अविश्वस्त छु भन्नेमा 8% अभिमत। त्यसै गरी यस पालिकामा कार्यरत कर्मचारी तथा जनप्रतिनिधिप्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा अध्यक्षज्यू नागरिकहरूको अभिमत छ, धेरैमा 30%, ठिकैमा 66%, विश्वास छैन भन्नेमा 6% अभिमत प्राप्त भएको छ। त्यसै गरी यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा नागरिकहरूको बुझाइ छ, सन्तुष्ट छुमा 70%, कम सन्तुष्ट छुमा 28%, असन्तुष्ट छुमा 2%। त्यसै गरी योजनाहरू जाँचपाँच गर्दा प्राविधिकहरूलाई रकम दिनुपर्छ भन्ने प्रश्नमा पर्दैनमा 80%, मागेर लिन्छन्मा 18%, रकम नदिए अप्ठ्यारो पार्छन् नि भन्नेमा 2% अभिमत प्राप्त भएको छ। र सेवाग्राहीहरूले राम्रो लागेका कुराहरू हामीलाई बताउनु भएको छ। राम्रो लागेका कुराहरू कर्मचारीहरूको व्यवहार मैत्रीपूर्ण छ। त्यसै गरी कार्यालयमा सरसफाइको वातावरण छ। त्यसै गरी कार्यालय भवन राम्रो छ। त्यसै गरी अर्को आएको छ शौचालय सफा छ। र त्यसै गरी अन्तिम राम्रो लागेको कुरा गर्नुभएको थियो, विकास निर्माणले तीव्रता पाएको छ। यी कुराहरू राम्रो लागेको कुराहरू नागरिकहरूले गर्नुभएको थियो भने सुधार गर्नुपर्ने कुराहरू सुझावहरू पेश गर्नुभएको छ। सुझाव नम्बर 1 मा पार्किङ स्थल साँघुरो भयो भन्ने आएको छ। त्यसै गरी कार्यालय आगमनको बाटोको समस्या भयो। त्यसै गरी अर्को सुझाव आएको छ, काम कहिलेकाहीँ ढिलो भइदिन्छ, यसलाई नियमित सजिलो तरिकाबाट कसरी गर्न सकिन्छ भन्ने सुझाव दिनुभएको छ। त्यसै गरी कार्यालय समयमा कर्मचारी कार्यालयमा बसिदिनु पर्यो र समयमै कार्यालय समयमा नै कर्मचारीहरू कार्यालयमा उपस्थित भइदिनु पर्यो भन्ने सुझावहरू पेश गर्नुभएको छ। त्यसै गरी कार्यालय भवन यथासके छिटो निर्माण गर्न र सकेसम्म सबैलाई पाइपर्ने स्थानमा कार्यालय लैजानु पर्ने भन्ने सुझावहरू नागरिकले पेश गर्नुभएको।
धन्यवाद रविन्द्र बोहराजी। उहाँले नागरिकहरूबाट सङ्कलन गरिएका दुईवटा अभिमतहरू, नागरिक प्रतिवेदन पत्र र बहिर्गमन अभिमतको नतिजा जस्ताको त्यस्तै यहाँहरूको बिचमा प्रस्तुत गरेर गइसक्नु भएको छ। यी दुईटा प्रतिवेदनलाई हेर्दा गाउँपालिकाले एकदमै खराब छ भन्नेमा चाहिँ एकदमै कम हुनुहुन्छ, ठिकै भन्नेमा अलि धेरै हुनुहुन्छ भने एकदमै राम्रो छ भन्नेमा पनि ठिक ठिकै हुनुहुन्छ र पहिलाको तुलनामा सुधार भएको कुरा यो दुईवटा प्रतिवेदनबाट बुझिन्छ। यसपछि हामी हाम्रो गाउँपालिका अध्यक्षज्यूले अहिलेसम्म यो आर्थिक वर्षका अहिलेसम्म के कति कामहरू हामीले गऱ्यौँ र आगामी वर्ष के अरे यो आगामी 6 महिनाको योजनाहरू के छ भन्ने बारेमा र अहिलेसम्मको उपलब्धिको बारेमा म अध्यक्षज्यूलाई प्रस्तुतिकरणका लागि हार्दिक अनुरोध गर्दछु।
खजुरा गाउँपालिकाले यो आर्थिक वर्षभित्रमा गर्ने कामहरू, गत वर्ष गरेका कामहरू शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा र कृषि क्षेत्रमा, खेलकुद क्षेत्रमा यी विभिन्न विधामा गरेका कामहरूका प्रगतिहरू म सरसर्ती पढेर सुनाउने अनुमति चाहन्छु। सर्वप्रथम म शिक्षातर्फ जान चाहन्छु। शिक्षासँग सम्बन्धित सम्पादन गरिएका कार्यक्रमहरू: विद्यालय मर्ज गरिएको 76 साउन विद्यालय व्यवस्थापन समितिको सहयोग खजुरा गाउँपालिका 3 स्थित नेपाल राष्ट्रिय शान्ति प्राथमिक विद्यालयलाई जनता नौना माध्यमिक विद्यालय सन्तकुटीमा मर्ज गरिएको। विविध कार्यक्रम गरी शिक्षा दिवस र बाल दिवस मनाइएको भाद्र महिनामा सहयोग शिक्षा समितिको उत्कृष्ट नतिजा ल्याउने विद्यालयहरू र विद्यार्थीहरूलाई नगद र प्रमाणपत्र सहित पुरस्कृत गरिएको। ज्येष्ठ नागरिकलाई परिचय पत्र वितरण 1324 जनालाई सम्पन्न गरिसकिएको छ। अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र वितरण हालसम्म 432 वटा गरिसकिएको छ। लैङ्गिक हिंसा सम्बन्धी 16 दिने अभियान सम्पन्न भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस सम्पन्न भएको छ। हामीले प्रत्येक वडामा आधारभूत स्वास्थ्य चौकीको सवालमा हामी पूर्ण भएका छौँ। 15 वर्षभित्रमा बृहत खजुरा निर्माण गर्ने सवालमा हामीले मङ्सिर 6 र 7 गते बृहत खजुरा सम्मेलन गरेर 21 बुँदे घोषणापत्र पनि तयार गरेका छौँ। त्यही 21 बुँदे घोषणा पत्रमा टेकेर आगामी दिनहरूमा खजुरा गाउँपालिका अगाडि बढ्नेछ।
धन्यवाद गाउँपालिकाका अध्यक्ष किस्मत कुमार कक्षपतिज्यू, उहाँले अहिलेसम्म गरेका कामहरू, कार्यक्रमहरू, योजनाहरू र प्रगतिको बारेमा र आगामी योजनाको बारेमा यहाँहरूको बिचमा प्रस्तुत गरेर गइसक्नु भएको छ। र यहाँहरूको प्रश्नको जवाब दिने दुईटा हामी यो महत्त्वपूर्ण खण्डमा हामी जाँदैछौँ र यो आचार संहिताहरूलाई टेकेर आचार संहिताहरूलाई पालना गरेर हामीले दोहोरो छलफल र प्रश्न उत्तरलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले सार्वजनिक सुनवाईका आचार संहिताहरू म यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति माग्छु। आचार संहिता नम्बर 1 मा छ, सहभागीहरूले बोल्नका लागि हात उठाएर सङ्केत गर्नुपर्नेछ। सबैभन्दा पहिले सहभागीले प्रश्न वा सुझाव के राख्ने हो पहिले नै स्पष्ट गर्नुपर्नेछ। सबैको सहमति चाहिन्छ यसमा। र यो आचार संहिताभित्र रहेर यो आचार संहितालाई आधार मानेर अब सहभागीहरूलाई हामी पछाडिबाट तीनजनाको प्रश्न लिन्छौँ। सबैभन्दा पहिले पछाडि लाइनबाट म प्रश्नका लागि हात उठाएर सङ्केत गरिदिनका लागि म सहभागीहरूलाई हार्दिक अनुरोध गर्दछु।
सबै 7वटा वडाको विवरण आयो, 2 नम्बर वडा कहाँ हराएछ त्यो अलि स्पष्ट चाहिँ भएन, केही भनिदिनु होला।
वडा नम्बर 2 को पूर्वाधार मर्मततर्फ दुईटा योजनाहरू परेको थिए। सी गाउँ 20 नम्बर चोकदेखि किरीनालासम्मको बाटो कालोपत्रे गर्ने कार्य ठेक्का भएर सम्झौता पनि भइसकेको छ। अनि ए गाउँ 90 नम्बर चोकदेखि हमाल चोकसम्म जाने र 72 नम्बरदेखि 52 नम्बरसम्मको बाटो स्तरोन्नतिको लागि ठेक्का भइसकेको छ, त्यसको सम्झौता प्रक्रियामा रहेको छ। र सडक मर्मत, सानातिना सडक मर्मत उपभोक्ता समितिबाट 10 लाख बराबरको सडक मर्मत पनि भइसकेको छ।
गाउँपालिका प्रमुखसँग एउटा सानो जिज्ञासा राख्न चाहे। प्रमुखज्यू, विगत लामो समयदेखि 2 नम्बर वडामा रहेको सुकुम्बासी त नभनौँ ऐलानी जग्गामा बसोबास गरेका ती घर धनीहरूले पुनर्वास कम्पनीद्वारा वितरित ती जग्गाहरू एक दुई किस्ता तिरिसके, तपाईँहरूलाई यो थाहा जानकारी नै छ। सुनिन्छ, चर्चामा आउँछ कि यो प्रदेश सरकारको कार्य तथा यो कार्य तथा नीति अन्तर्गत नै पर्दछ, त्यो अनुसार पछि हामी त्यसको लागि टुङ्गो लगाउँछौँ भन्ने यहाँ गाउँघरमा सुनिन्छ चर्चा। यो वास्तविकता के हो, यो जनता जान्न चाहन्छन्, कृपया प्रश्न पारिदिनु होला।
यसमा के भएको छ भनेपछि तपाईँहरूले जसले पैसा जम्मा गरिसक्नु भएको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि हामी त्यो मूल्याङ्कन गरेको जग्गाको 80% रकम बस्ती विकास कम्पनीलाई दिने पक्षमा छैनौँ। यो स्थानीय सरकारको प्रपर्टी हो। तसर्थ हामीले बस्ती विकासको प्रस्तावलाई मानेनौँ, हामी सिफारिस रोकेकै हो। हामी तपाईँहरू पैसा तिरेकोले त्यो आत्तिनु पर्दैन, तपाईँहरूको सिस्टम अनुसार त्यो चाहिँ लाल पूर्जा बन्छ।
अर्को प्रश्न, यो नेपालगञ्जको गणेशमान चौकदेखि गौघाट सडक खण्डको यो कालोपत्र गर्ने काम भइरहेको छ, यो कति सम्पन्न हुने हो, यो कुरा पनि जनता जान्न चाहन्छन्। प्रमुखज्यूलाई मैले प्रश्न राखेँ, धन्यवाद।
हस्, धन्यवाद।
स्थानीय सरकारको होइन, यो सङ्घ मार्फत पर्दछ। तैपनि त्यो बाटो हेर्दाखेरि हामी अत्यन्तै चिन्तित बन्यौँ। खजुरा गाउँपालिकाले ग्रेडिङ गर्नको निमित्त हामीले करिबन 20 लाख रुपियाँ रकमान्तर गरेका छौँ। अनि प्रदेश सरकारसँग अनुरोध गरेर मान्यज्यूसँग छलफल गऱ्यौँ, पूर्वाधारको चाहिँ इन्जिनियर आशिषजीसँग छलफल गरेर ग्राभेल र चाहिँ रोलिङ गर्ने काम पूर्वाधारको मर्मत सम्भार रकमबाट कति 40 लाख हाराहारीमा खजुरा गाउँपालिकाले 20 लाखको हाराहारीमा त्यो ग्रेडिङ गरेर त्यो काम सम्पन्न गर्ने एक महिनाभित्रमा गर्ने भनेर अहिले तत्कालको लागि हामी चाहिँ यसलाई समाधान गर्दैछौँ। यसको डिपिआर बन्दैछ। डिपिआर बन्नासाथ यो वर्षमा चाहिँ टेन्डर हुन्छ, अर्को वर्षमा त्यो 17 किलोमिटर बाटो पिच हुने जानकारी सङ्घ मार्फत नै या प्रदेश मार्फत नै पिच हुने जानकारी म यहाँ चाहिँ हजुरहरूलाई गराएँ।
म बिचको लाइनमा पनि यहाँहरूलाई अनुरोध गर्दछु।
यो चाहिँ जुन एउटा बन्जर हिसाबले चाहिँ जो जग्गा परेको छ पालिकाको, यो पालिकाको चाहिँ जग्गाको सदुपयोग होस्।
यो जग्गा जुन ठाउँमा हामी कार्यक्रम गरिरहेका छौँ यसको सदुपयोग भएन भन्ने प्रश्न गर्नुभएको।
भन्दैछु। यो ठाउँलाई हामीले अत्यन्त चाहिँ एउटा पर्यटकीय स्थल बनाउने हिसाबका साथ राखेका छौँ। यसलाई हामीले ग्रिन सिटीसँग पनि जोडेका छौँ है। तसर्थ सबै जग्गाहरू हामीले युज नगरिकन केही महत्त्वपूर्ण जग्गाहरू हामीले खाली राखेका छौँ। यो चाहिँ जनताले प्रत्याभूति हुने खालको योजना बनाउने हामीले 15 वर्षीय अत्यावधि योजनामा समावेश गरेका छौँ।
तपाईँले चाहिँ अनुगमन समितिले प्रेरित गर्यो अथवा ठेकदारले प्रेरित गर्यो कि असोज र कार्तिकको महिनामा तपाईँको पिच भएको छ, यो कुन व्यवस्था या कुन सङ्घ संस्था अथवा कुन व्यक्तिले प्रेरित गरेर तपाईँले त्यो पिच गराउनु?
हामीले विभिन्न ठाउँमा जहाँ जहाँ पिचमा कमजोरी छ त्यहाँनिर अहिले गर्नु हुँदैन, त्यो भन्दाखेरि पनि ठेकेदारहरू सबैलाई हामीले यो कुरा चाहिँ भनेका छौँ। ठेकेदारहरूले नै हामी नै यसलाई बिग्रेपछि बनाउँछौँ सर, त्यो जसरी पनि हामी बनाउँछौँ भन्ने कुरा उहाँहरूले ग्यारेन्टी दिइसकेपछि मात्रै हामीले यो पिच बनाइएको।
महिला दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ।
ग्रिन कटेजमा भइरहेको थियो यो सार्वजनिक सुनवाई कार्यक्रम। त्यति बेला पनि मैले प्रस्ताव राखेको थिएँ यहाँ हाम्रो वडा नम्बर 3 को वडा अध्यक्षज्यूलाई, यही बाटो यो जुन यो आदर्श स्कुलबाट उता पश्चिम साइड जाने बाटो छ नि, एउटा 10 मिटरको बाटो, त्यो बाटो चाहिँ किन वडा अध्यक्षज्यूले हेरिराख्नु भएको छैन हो? अनि हामीलाई बजार पुऱ्याउन जाने बेला साइकल हिँड्न सकिँदैन, अनि बाटोमा लड्दै पड्दै हिँड्नुपर्छ, अनि कुनै अपरझट बिरामी भयो भने गाडी एम्बुलेन्स आउन सक्दैन।
हस्, धन्यवाद।
खजुरा गाउँपालिकामा रहेका गैर सरकारी संस्था, निजी संस्थाहरूमा केन्द्रीय नीति र प्रदेशको नीति बाहेक स्थानीय सरकारले कस्तो किसिमको रणनीति बनाएको छ, कसरी हातैहामालो गरेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू स्पष्ट पारिदिन म अनुरोध गर्दछु। गरिब, दलित, अपाङ्ग, असहाय, ज्येष्ठ नागरिक, महिला, बालबालिका, बेरोजगारहरूको लागि र यो 3 वर्षको अवधिमा स्थानीय गाउँपालिकाले, स्थानीय सरकारले सकारात्मक कार्यहरू बारेमा म जानकारी गर्न चाहन्छु र भावी दिनहरूमा कस्तो किसिमको स्थानीय तहको रणनीति छ त्यो बारेमा प्रश्न पारिदिन म अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हामीले खजुरा गाउँपालिकामा स्थानीय सरकार, प्रदेश सरकारले र केन्द्रीय सरकारले पनि सबभन्दा पहिलो प्राथमिकता खानेपानीमा दिएका छौँ। अहिले पनि यो जुन फोर लेनको बाटो बन्दैछ, खानेपानीको पाइपलाइन चाहिँ तपाईँको त्यो सडकले बनाउँदैन। यही प्राथमिकता दिएर विशेष अनुदान अन्तर्गत यो लाइनको पैसा हामी राखेर पठाएका छौँ केन्द्रमा, सङ्घमा। अहिले चाहिँ एउटा वास भन्ने संस्था गठन भएको छ प्रदेश सरकारको मातहतमा। प्रत्येक वडा वडामा अनुसार गाउँपालिका स्तरीय छ। कुन कुन वडामा पानीको आवश्यकता छ, हाम्रो टिम, गणकको टिम प्रत्येक घरमा डाटा कलेक्सन गर्न आउनेछ, सम्पर्क गर्नुहोला। पहिलो प्राथमिकतामा शुद्ध खानेपानी नै छ।
साबिक इन्द्रपुर, हाल जानकी गाउँपालिका, साबिक चाहिँ सीतापुर र हाल चाहिँ यो यस खजुरा गाउँपालिका वडा नम्बर 2 सम्म यो जोड्ने बाटो, यो पिच हुनुपर्ने बाटो मैले हरदम मतलब सोधिरहेको थिएँ कि ठेकेदारहरूलाई पनि सोध्थेँ र त्यहाँ कामदार पनि सोध्थेँ, यो पिच कहिलेसम्म हुन्छ, हुँदैछ हुँदैछ हुँदैछ, त्यहाँसम्म पिच कहिलेसम्म बन्ने, अथवा कालपत्र कहिलेसम्म हुने, त्यो हुन सकिरहेको अवस्था छैन। किन त्यो ठाउँ भनेको
हस्, यहाँले भन्न खोजेको कुरा बुझियो, हामी पछि जवाब दिन्छौँ।
सुन, यदि बोल्न दिनुहुन्छ, यदि चाहिँ बोल्नलाई बोलाउनु पठाउनु भयो भने चाहिँ बोल्न दिनुहोस्, हाम्रो मनमा लागेको भन्न पाउनुपर्छ।
एकदम एकदम छोटो गरिन
हजुरले समय छोटो राख्नु कारण के, छोटो राख्नु कारण के
धेरै सहभागीले बोल्न दिनुपर्ने भएको हुनाले।
छ त्यो धेरै सहभागीको कुरा म भन्दैछु। मेरो धौलागिरी वार्ड नम्बर साबिक 1 र हाल चाहिँ 3 नम्बर वडाकै हो। र यहाँ सारा दिन छन्, उहाँहरूले जिम्मेवारी मलाई दिनुभएको छ र उहाँ 10 जना बोल्ने मान्छेले म एउटाले बोलिरहेको छु, त्यसको लागि कुनै अन्याय नमान्नुहोस्। त्यो आजसम्म चाहिँ त्यो बिहार भएर चाहिँ बसिरहेको छ, जो चाहिँ मतलब एउटा चाहिँ गैर मात्र भएर बसिरहेको छ। त्यहाँ पिच नहुनुको कारण के हो र किन भयो?
पुनर्वास बसेको अहिले 60 वर्ष भयो। 60 वर्षमा हुन नसकेको काम हामीले 5 वर्षमा सबै गर्न सक्दैनौँ। एउटा कुरो तपाईँले ध्यान दिनुपर्ने कुरो, बिस्तारै अब यो यही वर्षमा तपाईँको चाहिँ घर जाने बाटो हामीले कालोपत्रे त गर्न सकिन्न, गराइबेलसम्म चाहिँ हामीले अहिले गर्ने योजनामा राखेका छौँ, यो योजनामा पर्छ। अनि दोस्रो चाहिँ हाम्रो सुवर्णधीर सरले भन्नुभएको, उहाँहरूले पहिल्यैदेखि माग लिएर आउनु भएको छ, बाटो कालोपत्रे गर्नु पर्यो। हाम्रो बाटो यो किरण कार्कीको र यतातिर सोमबहादुर गिरीको घरदेखि बिचदेखि जाने बाटो उहाँहरूको। पहिला मैले के भनेको छु भने, पहिला तपाईँहरूले अहिले 5 मिटर बाटोलाई नेपाल सरकारले त्यो मापदण्डमा बाटो मान्दैन, तपाईँहरू पहिला घर देवाल टहरा भत्काएर 6 मिटर बनाउनुहोस्। अब आउने योजनामा हालेर तपाईँको बाटो पक्कै बन्छ, आशावादी बन्नुहोस्। म मेरै अवधिमा बनाएर तपाईँलाई दिन्छु। हाम्रो 3 नम्बरमा त्यो हिलोमा डुब्न पर्ने अवस्था हुन्न, कालोपत्रे त म भन्न सक्दैन, कहीँ पनि हिलोमा डुब्ने अवस्था तपाईँहरूलाई हुन्न, त्यो बाटो बन्छ, ढुक्क हुनुहोस्।
धन्यवाद। अब गाउँपालिका अध्यक्षज्यूलाई।
केही प्रश्नहरू छन्?
त्यही त लागत सहभागितामा 60-40 को कार्यक्रममा हामी तपाईँको योजना यही आर्थिक वर्षमा सम्पन्न गर्छौँ।
जस्तो हाम्रो अहिले प्रमुखज्यूले भन्नुभयो, यो हाम्रो यो यहाँ यो अहिले यो यहाँ भएको जग्गाहरू 15 वर्षको अद्यावधि भित्र बन्नेछ भन्ने कुराहरू आयो। अब यहाँ 15 वर्षसम्मको कुरामा 15 वर्षसम्म यही सरकार बसिरहन्छ भन्ने कुरा कुनै ठोस छ?
हामी 15 वर्ष रहौँला नआउला, अरू कुनै पार्टीको सरकार आउला। आज सिङ्गो मुलुकको योजना कसले बनाउँछ? राष्ट्रिय योजना आयोगले बनाउँदैन? राष्ट्रिय योजना आयोगले बनाएको 15 वर्ष अद्यावधि योजना, केन्द्रको राष्ट्रिय योजना आयोगले बनाएको 15 वर्ष 25 वर्ष अद्यावधि योजना, प्रदेशको राष्ट्रिय योजना आयोगले बनाएको 15 वर्ष 20 वर्ष अद्यावधि योजनामा टेकेर स्थानीय सरकारले 15 वर्ष अद्यावधि योजना हामीले बनाएका छौँ। हामी रहौँ नरहौँ, हामी फेरि सरकारमा आउँ नआउँ, त्यो अद्यावधि योजनालाई जुनसुकै पार्टीको सरकार आए पनि फलोअप गर्ने यो राष्ट्रिय नीति हो, अन्तर्राष्ट्रिय नीति हो। तसर्थ यो विनम्रताका साथ यो म आग्रह गर्न चाहन्छु। यो 15 वर्षपछि भन्ने कुरा होइन, यो अर्को साल पनि भन्न सक्छ।
हामीले कसलाई सोध्ने? सत्ता पक्ष बसेको छ, प्रतिपक्ष छैन। वडा वडामा के के गए, कति गए, हामीलाई प्रतिवेदन पनि छैन। तपाईँहरूले सहजीकरण त बडो राम्रो गरिदिनुहुन्छ, 6 महिनामा हामीले सार्वजनिक सुनवाई गर्दैछौँ भन्नुहुन्छ। अब कति करोड रुपियाँ लगानी भयो? अहिले भर्खर मैले भन्दाखेरि लगभग हाम्रो प्रमुखजीले लगभग 40 करोडको हाराहारीमा उहाँले यति आयो, हामीले चाहिँ 20% लगानी गऱ्यौँ, यति पर्सेन्ट छ। तर त्योलाई लगानी गर्दा गर्दै प्रतिपक्षलाई आज हामीले सोध्नुपर्ने जरुरी थियो र प्रतिपक्ष जहाँ पनि हुन्छ, कहीँ ढल बनेकै छैन, कहीँ बन्दैछ, बाटो जम्मा 12-12 मिटरको भएको छ। यसलाई चाहिँ यो कस्तो खालको यो नेपालगञ्ज गुलरिया सडक खण्डको मापदण्ड हो। गुलरियालाई चाहिँ 30 मिटरको बाटो बनाएर अहिले कति राम्रो गुलरिया सदरमुकाम बनिएको छ भने हाम्रो खजुरा पुरानो किन त्यस्तो भएको छ? यसको पनि यसलाई बन्छ कि बन्दैन र यो बाटोलाई कस्तो हिसाबले बनाउने र पोल कोही बाङ्गा टिङ्गा छन्। अब खजुरामा ढल निकास त भइसक्यो, अब पोल कहाँनिर हाल्ने हो भने पनि अलिकति चासोको विषय छ।
कार्यपालिकाको नजिकै र हाइवे रोडको नजिक भएको यो यही किरिन नालाको पारीको बस्तीका त्यहाँका हाम्रा यो हजुरको राजा एयरपोर्टदेखि त्यहाँदेखि आउने मेन रोड तपाईँको यो आइरहेको छ। बारम्बार मैले पुष्पा श्रेष्ठले रातो किताबमा आइसक्यो भनेको पुल अहिलेसम्म स्थानीय सरकार आएको पनि अहिले 3 वर्षसम्म हिँडिरहेको छ। त्यो पुल कहाँ गएर बस्यो? यदि हामी त्यो ठाउँका बासिन्दाले हामीले केही चासो नगरेर हो कि हामीले चाहिँ हामी स्थानीय सरकारसँग पनि यति कुरा राख्दा राख्दै हामीले वडा अध्यक्षहरूसँग बारम्बार वडाका बैठकहरूबाट आएको टिपाएर ल्याएको पहिलो नम्बरमा छ है यो पुल, 4 नम्बर वडाको सिर्जना टोलमा पहिलो नम्बरमा पुल छ भनेर चाहिँ बारम्बार भनिन्छ। र म अरू कुनै त्यो नालापारीको लागि विकास माग्दिनँ। पहिला सुरु चाहिँ त्यो बाटो पुल चाहियो। कति बच्चाहरू खसेर फिर्ता भएर गएका छन् त्यो पुलबाट, पुलको अवस्था देख्नुभएको छ।
वार्ड नम्बर 2 को कुरा गर्दैछु। यो गत वर्षको हामीले यो सार्वजनिक सुनाइ पनि कुरा राखेका थियौँ। हामी त्यहाँ बाध्य छौँ। लगभग त्यहाँ 5000 जति व्यक्ति भनौँ न जनताहरू पानी पिउन, आर्सेनिक पानी पिउन बाध्य छ। तर त्यो धारा कता गयो? यहाँबाट पास पनि भयो, के भयो? अब त्यो के अरे यो बिल मिलाएर खाने काम भएको छ अथवा के भएको छ? अब यो दोस्रो कुरा, यो चिल्ड्रेन पार्क बनाएर अहिले त्यो दिसा पिसाब गर्ने र दुर्व्यसनीहरूको अड्डा, मदिरा सेवन गर्नेको अड्डा भएर अपूर्ण उसमा रहेको अवस्था छ। अहिले बेरोजगार युवाहरूलाई स्किल वर्कर बनाएर शिक्षित युवाहरूलाई त्यसको पूर्वाधारहरू मिलाउने।
हामीले जुन जुनमा बजेट छुट्याएका छौँ त्यसको कार्यक्रमहरू पनि हामी चाहिँ त्यसको लगतै त्यो कार्यक्रमहरू त्यहाँ राख्छौँ, त्यो पनि हेरिदिनु होला। त्यहाँ बजेट छुट्याएको मात्रै होइन, यो बजेट छुट्याउँदाखेरि योजना माग गरेर त्यसपछि गएर त्यो योजना कार्यपालिकाबाट स्वीकृत भएर त्यसपछि गएर गाउँसभाबाट स्वीकृत भएपछि मात्रै हामीले चाहिँ अगाडि बढाउने हो। कर्मचारीहरूको त्यसमा खर्च गर्ने कुराको हिसाबमा मात्रै हात हुन्छ।
भीम राणाजीले सबभन्दा पहिले 6वटा गाविस मिलेर, 8वटा होइन 6वटा गाउँ गाविस मिलेर एउटा गाउँपालिका बनाएको छ। अब कसरी के चल्छ, कसरी खर्च हुन्छ भन्ने कुरो त हामीलाई भन्दा पनि तपाईँलाई बढी जानकारी हुनुपर्छ जस्तो लाग्छ है मलाई। जुन बेलामा सचिवबाट पालिका गाविस चलेको थियो, तपाईँहरू राजनीतिक प्रतिनिधिको रूपमा हुनुहुन्थ्यो होइन, थुप्रै कामहरू गर्नुभयो, त्यो अनुभव हामीलाई भन्दा पनि तपाईँहरूलाई छ। र यो सार्वजनिक सुनवाईमा सत्ता पक्ष र प्रतिपक्ष भन्ने हुँदैन, जनता हुने हो।
हामी स्थानीय सरकार तपाईहरु जनताप्रति उत्तरदायी हुने हो। अतिथि खर्चमा खर्च हुन्छ, स्थानीय सरकार हो, विभिन्न खालका चाहिँ अतिथिहरू आउनुहुन्छ, इन्धनमा खर्च हुन्छ। एउटा चाहिँ क्यापेबल सरकार बन्नको निमित्त गाडी घोडा तेल चाहियो त, तर यो मिसयुज हुनु हुँदैन भनेर हामीले ठुलो प्रयास गरेछौँ। आर्थिक मितव्ययिताको निमित्त हामीले ठुलो प्रयास गरेका छौँ। त्यसको बावजुद पनि कहीँ कतै बढी खर्च भएको छ भने यस्तै सुनवाई मार्फत अथवा प्रत्यक्ष यो चिजमा बढी खर्च है भनेर भन्नुहोस्, हामी तपाईँहरूको सल्लाह सुझाव शिरोधार्य गर्न हामी तयार छौँ। नेपालगञ्ज गुलेरिया सडक दुई सेक्टरमा छ, 4 लेन बाटो, कपास विकासदेखि धनौलीसम्म 1800 मिटर र बाधा पुलदेखि गुलेरिया बजारसम्म 2200 मिटर। त्यो 2200 मिटरमा पनि अस्ति डी साहबलाई भनेर त्यो नगर्नुहोस्, तपाईँले 2-2 हजार मिटर गर्नु भनेको छ। त्यसले गर्दाखेरि उता चाहिँ त्यो मगन्ता टोलसम्म माथिसम्म बाटो जान्छ। यो केन्द्रीय सङ्घीय सरकार मार्फतको योजना हो। तपाईँको 12-12 मिटर यहाँ कुरो पनि आयो, कक्षपतिले आफ्नो घर भत्काउला भनेर चाहिँ 12को बनायो भने अब यो आरोप पनि लाग्यो। म त आफ्नो घर भत्काउँदैछु, अहिले भत्काउँदैछु, त्यो होइन। भयो के भनेपछि अहिले पनि जुन धम्बोझी पुग्ने बेलामा राष्ट्र ब्याङ्कनिर चाहिँ खाल्डा खुलिसकेको छैन, 580 मिटर, त्यो पनि 12-12 मिटरमा 24 मिटरमा पिच हुने टेन्डर प्रक्रिया भइसक्यो। यो पानीले गर्दा काम सुरु भएको छैन, 2 महिनाभित्रमा त्यो बाटो पिच हुन्छ, त्यो पनि 12-12 मिटर छ। यसको भावी योजना भनेको धम्बोझीदेखि गुलिरियासम्म 4 लेनको बाटो बनाउने हो। यो खजुरा गाउँपालिका खेलकुद हब बनाउन रोकिन्न, अब अगाडि बढ्यो, खेलकुदको संस्थागत भइसकेको छ। हामीले 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा 7वटा महत्त्वपूर्ण इभेन्ट्स गरेका छौँ। आज नेपालगञ्जभन्दा पनि खजुरा चर्चाको विषयवस्तु भएको छ। यही 8औंसँग जोडिएर हामीले वडा नम्बर 2 मा भलिबलको कभर बनाइसकेका छौँ। अर्को प्रोजेक्ट, एउटा ठुलो प्रोजेक्ट त्यहाँ फेरि आउँदैछ। मिनी रङ्गशाला भन्नुभयो डी गाउँलाई, डी गाउँ यो खेल, डी गाउँ खास गरेर फुटबल प्रेमी खेलाडीहरू वडा नम्बर 4 मा देखेको छु। भएन भनेर वडा नम्बर 4 को अध्यक्ष पनि खेल प्रेमी, उहाँको ठुलो प्रयासबाट त्यहाँ कभर हल सुरुवात हामी गरेका छौँ। जनप्रतिनिधिले गाह्रो हुन्छ, सबै गुनासो सुनाउने हामीसँगै हो, हामीसँगै झगडा गर्नुहुन्छ। तसर्थ सबैको चित्त बुझाउनु पर्ने हुन्छ, मन मिलाउनु पर्ने हुन्छ। तसर्थ केन्द्रीकृत गर्ने कुरामा यसमा प्रेसर नगरौँ। हामी सबै ठाउँहरूलाई, सबै युवाहरूलाई हामी सहभागितामूलक कार्यक्रम ल्याएर खेलमा अगाडि बढ्नेछौँ।
केही प्रश्नहरू वडा अध्यक्षको हामी पछि जवाब दिनेछौँ। युवालाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा प्रश्न आएको थियो, अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
सबभन्दा ठुलो चुनौतीको रूपमा युवा स्वरोजगारको देखेको छु। म थुप्रै देशहरू घुमे पनि म आफै पनि 6-7 वर्ष विदेश बसेको अनुभव छ। हामी विदेश गएर जे काम पनि गर्न तयार छौँ, भाँडा माझ्न पनि तयार छौँ, हामी टोयलेट साफ गर्न पनि तयार छौँ। मैले पनि गरेँ, तर आफ्नो स्वदेशमा हामी घरमा झाडु लगाउन मान्दैनौँ क्या। अनि कसरी समृद्ध नेपाल निर्माण गर्छौँ हामी? 3.6% ब्याज र 6% ब्याजमा लगानी गर्दैछ। मैले युवाहरूलाई हरेक ठाउँमा आह्वान पनि गरेँ, आउनुहोस्, स्थानीय सरकार जमानी बस्छ, हामी जमानी बस्छौँ, रोजगार गर्नुहोस्, पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस् भनेर धेरै पटक भनेको छु। हामी चाहिँ पाइलट प्रोजेक्टको रूपमा 20वटा प्रोजेक्ट अगाडि सार्ने भनेर राष्ट्रिय वाणिज्य ब्याङ्कको क्षेत्रीय डाइरेक्टरसँग कुरा पनि भएको छ, वडा अध्यक्षज्यूलाई कुरा राखेँ, तर विडम्बना एकजना युवा लग गर्नु पर्यो भने आउनु भएको छैन म कहाँ। तपाईँ 1 बिघा जग्गामा व्यवसाय खेती गर्नुहोस्, महिनामा 50,000 रुपियाँ मजाले कमाउनुहुन्छ। आज चीन त्यसै चीन भएको छैन, हामी प्रत्यक्ष हेरेर आयौँ। 1 अरब 40 करोड जनसङ्ख्या भएको चीनमा बाटोमा मान्छे देख्दा देख्नुहुन्न, त्यति व्यस्त छन्, सब लगनशील छन्, काम गरिराखेका छन्। गर्नु पर्यो नि त काम, लगनशील हुनु पर्यो नि त। अब सरकारले नै अनुदान देला, सबै गर्देला भनेर समृद्ध नेपाल हुन्छ भन्दैन। हामी आफै पनि गर्नुपर्छ हाम्रो कर्तव्य। हामी अधिकार खोज्छौँ, कर्तव्य के हो बिर्सन्छौँ, कर्तव्य भुल्छौँ। तसर्थ मेरो आग्रह, युवा स्वरोजगारको निमित्त युवाहरू आउनुहोस्, खजुरा गाउँपालिकामा पठाइदिनुहोस्। कृषिमा उहाँले बङ्गुर पालन गर्ने कि व्यावसायिक खेती गर्ने कि भैँसी पालन गर्ने कि, 3.6 महिलाको लागि 3.5%, युवाहरूको लागि 6% कम सहुलियत मूल्यमा व्यवस्थापन गर्नको निमित्त हामी स्थानीय खजुरा गाउँपालिका जमानत बसेर त्यो गर्न हामी तयार छौँ। हामीसँग सीमित बजेट छ। उहाँले चाहिँ 2 नम्बर वडाको चिल्ड्रेन पार्कको कुरा गर्नुभयो, मलाई याद छ, त्यो कम्पाउन्ड घेरिसकेको छ, हाम्रो योजनामा त्यो परेको छ। सबै कुराहरू हामी जाडोको छडी त होइनौँ, नम्बर 1। नम्बर 2, हामीसँग बजेट पनि हुनु पर्यो।
सम्पन्न गर्नको निमित्त। नम्बर 3, समय लाग्छ, पर्यटकको सम्भावना छ। जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा गिजराको ठाउँलाई पर्यटक स्थलमा राख्नको निमित्त हामीले चाहिँ 50 लाख हो कि 25 लाख योजनामा राखेर पठाएका छौँ। यसलाई पनि पठाएका छौँ। रोजगार प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा 5 करोड रुपियाँ योजनासहित हामीले पठाएका छौँ। औद्योगिक ग्राम भनेको खजुरा गाउँपालिकाभित्र छरिएर रहेका साना घरेलु उद्यमीहरू, रुग्ण उद्यमीहरू, जसरी नेपालगञ्जको औद्योगिक क्षेत्र देख्नु भएको छ, त्यो 17 बिघा छ, तर हाम्रो यहाँ 21 बिघा छ। अब यहाँ छरिएर रहेका उद्यमीहरूलाई हामी त्यहाँ व्यवस्थापन गर्दैछौँ। 21 बिघामा पहिलो चरणमा तारबार हुन्छ, भित्र एउटा अफिस बनाउँदैछौँ, त्यसको इन्फ्रास्ट्रक्चर, बाटाघाटा, पुल, खानेपानी, स्वास्थ्य चौकीदेखि लिएर सबै पूर्वाधार हामी बनाउँदैछौँ। दुबईमा म गत वर्ष गएँ, 15 वर्षभित्रमा दुबई कायापलट भएको छ, मरुभूमि कायापलट भएको छ। हाम्रो यो खजुराको माटोमा त सुन फल्छ क्या, हामी किन गर्न सक्दैनौँ? लागौँ न हामी, तपाईँ हामीले लागेर गर्ने हो। तसर्थ युवाको स्वरोजगारको व्यवस्थापन हुन्छ, लिएर आउनुहोस्, प्रपोजल भनिदिनुहोस्, हामी सहजीकरण गर्न तयार छौँ। त्यो धारा चाहिँ 5 नम्बर वडामा पनि गयो, 6मा पनि गएको छ। तर त्यो ठाउँमा आर्सेनिक पानी भएको हुनाले आर्सेनिक पानी खुवाउनु हुँदैन, आर्सेनिक पानी भएको हुनाले त्यो धारा वितरण भएन।
अब म वडा नम्बर 4 का अध्यक्षकोमा जान्छु, त्यो माइक यता पुगाइदिन अनुरोध गर्दछु। यो पुलको कुरा उठाउनु भएको छ।
धन्यवाद कार्यक्रम सञ्चालक। यो किरिन नाला सिर्जना टोल जोड्ने बाटोमा रहेको किरिन नालामा पुल, म तपाईँ जत्तिकै पीडित हुँ।
त्यहाँ सुत्केरी भयो भने पनि महिलाहरू कहीँ रात बिरात त्यस्तो समस्या पर्यो भने पनि आवतजावत गर्ने खालको स्थिति नभएको कारणले योपालि सामान्यतया 2-2.5 मिटरको पुल बनाएर त्यहाँको मान्छेलाई सुविधा दिनुपर्छ भन्ने चाहिँ उद्देश्यको साथ 16 लाख रुपियाँ बजेट विनियोजन गरेर यहाँनिर यो काठको पुलको अब तपाईँको चाहिँ यो मोटामोटी टेन्टेटिभ डिपिआर भएर अब यसलाई हामीले उपभोक्ता समिति मार्फत काम गराउँदैछौँ।
धन्यवाद। वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई म एउटा प्रश्न आएको छ यो बाटोको, उहाँले आश्वासन पनि दिनुभयो तर सम्बोधन भएको छैन भन्ने चाहिँ एउटा प्रश्न छ।
त्यो अलिकति हामीसँग अहिले यो वर्ष बजेट कम पनि हो। हामीलाई यो वर्ष गत वर्ष हाम्रो 1 2 3 4 मा र अहिले वर्षमा 5 6 7 8 मा गएको कारणले हामीसँग अहिले वडामा बजेट कम पनि भएको हुनाले त्यो बाटोलाई चिन्ता नगर्नुहोस् भाइ, जसरी हामी गराउँछ, यो वर्ष अलिक बजेट कम छ भनेर उहाँलाई आश्वासन दिएको हो। त्यो पहिलाको 70-80 फिटको धारा सबै आर्सेनिक छन्, अहिले फेरि पनि लगेर हामीले उही 70-80 फिटमा गाड्ने हो, फेरि पनि आर्सेनिक हुने भयो। त्यस कारणले यो नगरौँ। अब हामी खानेपानी योजनाको चाहिँ पाइपहरू आइसकेका छौँ, हामी जोरदारले अब खानेपानीको पाइपहरू विस्तार गर्दैछौँ।
अब हामी एकैछिनपछि यहाँ आउँछु। यहाँ अघिदेखि हात उठाउनु भएको छ एकजना महिला दिदीले।
हजुरहरूलाई चाहिँ सबैजनाले चाहिँ बाटो पुलको लागि मात्रै कुरा भन्नुभयो है, तर मेरो चाहिँ एउटा कुरा अर्को छ के भनेपछि लागु पदार्थको बारेमा धेरै जुन अघि उहाँले भन्नुभयो आदर्श स्कुल जाने बाटोदेखि पछाडि जुन गाउँ छ त्यो ठाउँमा चाहिँ एउटा लागु पदार्थको एउटा अड्डा भएको छ है। अनि त्यहाँ चाहिँ धेरै गाउँपालिका वडा नम्बर 3, 2 जति पनि छन् नि त्यहाँको युवाहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ एकदम लागु पदार्थको सेवनहरू गर्दछन्। साथै पहिला चाहिँ जवान के अरे युवाहरू मात्रै गर्दथ्यो भनेपछि अहिले चाहिँ केटीहरू पनि प्लस त्यसमा चाहिँ सामेल भएका छन् है, मैले देखेको छु। अनि म भन्न चाहन्छु भनेपछि आदर्श जुन माध्यमिक विद्यालय छ अनि त्यहाँको टिचरहरूलाई चाहिँ प्रायः जसो चाहिँ स्कुलको बेलामा जो इन्टरभल हुन्छ त्यसको दिनमा चाहिँ विद्यार्थीहरू पनि गएको कति पनि देखेको छु है, जुन अडेरीबारीमा बसेर है अनि गरेको देखेको छु, बसेको देखेको छु।
यहाँ नजिकै वडा नम्बर 3 आदर्श रोजीजीलाई धन्यवाद।
अनि मैले एकछिन सानो कुरा अनि मैले कस्तो देखेँ, एकचोटि त मैले भने है, अनि कतिपय सुरक्षाकर्मीले पनि आफैले पनि सेवन गरेको देखेको छु मैले। हो, मैले यसमा सुरक्षाकर्मीले पनि आफैले सेवन गरेको देखेको छु, मलाई छक्क लाग्यो। उहाँले आफैले त सेवन गर्नुहुन्छ भनेपछि त्यो नानीहरूलाई बाबुहरूलाई कसरी तहमा लगाउनुहुन्छ?
मेरो मित्र किस्मत कक्षपति, उहाँसँग म चुनाव लडेको, म राष्ट्रिय प्रजातन्त्र पार्टीबाट लडेको, उहाँ एमालेबाट लडेको, उहाँ विजय हुनुभयो। र यो प्रतिपक्ष भन्ने बित्तिकै सत्तापक्षले गरेको सबै कुरालाई विरोध गर्ने र ढाल्ने भन्ने जुन मानसिकता छ त्यो गलत हो। कुनै गल्ती गर्छ भने त्यहाँ खबरदारी गर्ने हो, तर राम्रो गरिरहेको छ भने त्यसलाई हामीले सहयोग गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, तब मात्रै निर्माण हुन्छ, तब मात्रै हामी समृद्धिमा जान सक्छौँ। मेरो मान्यता त्यो छ। र यसै क्रममा मैले केही सुझावहरू दिन चाहन्छु। खजुरा गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गर्नुपर्छ। त्यसको लागि प्रत्येक वडाले बजेटहरू छुट्याओस्। मैले थाहा छैन, मलाई छुट्याउनु भएको छ कि छैन। यस्तै हामी खजुरा गाउँपालिकालाई नमुना लायक ग्रिन सिटीमा प्रवेश गर्दै गर्दा हामीले बनाउने भौतिक निर्माणहरू, स्ट्रक्चरहरू सबै त्यो स्तरको हुनुपर्छ, अपाङ्ग मैत्री हुनुपर्छ, बाल मैत्री हुनुपर्छ र वृद्ध मैत्री हुनुपर्छ भन्ने मलाई लाग्छ। निर्माणका कुराहरूमा यस बारेमा ख्याल गर्नुपर्छ भन्ने लाग्छ। र मलाई अर्को एउटा मैले पहिले पनि सुझाव दिएको थिएँ, त्यसलाई प्रायोरिटीमा नराखेको कि जस्तो मलाई लाग्यो। खजुरा गाउँपालिका अन्तर्गत केही गाउँहरू अङ्ग्रेजीमा लेखी हामीले बोल्ने प्रनाउन्स गर्ने गर्छौँ, ए गाउँ, बी गाउँ, सी गाउँ, डी गाउँ। कुनै बेला यसको आफ्नै किसिमको महत्त्व थियो होला, तर मलाई लाग्छ मेरो जेनेरेसनले मलाई पनि त्यो एक्सेप्ट गर्दिनँ। ए गाउँ, बी गाउँ, सी गाउँ भनिराख्न आवश्यक छैन। ए गाउँलाई गौरीनगर भनेर नाम छ हामीसँग, अप्सनमा हामीसँग नामहरू छन्, गौरीनगर, बी गाउँलाई बागमती नगर, यस्तो छ भन्दाखेरि हामी ए गाउँ, बी गाउँ, सी गाउँ किन भन्ने? एउटा यो कुरालाई ख्याल गरियोस्। अर्को कुरा, रिमझिम बजार जुन छ त्यसको नाम अलिक फरक किसिमले आएको छ, सकिन्छ भने रिमझिम बजार को अर्थ अर्कै छ, त्यसकारण यसलाई पनि सुधार गर्ने प्रयास गरियोस् भन्ने मेरो सुझाव छ।
हामीलाई कालो पर्दा होइन, अलिकति बाटो ठुलो बनाएर अनि कराबिल हालिदिए पनि धेरै धेरै तपाईँहरूलाई धन्यवाद हुन्थ्यो। हामी बाटोदेखि धेरै पीडित छौँ, किनभने हाम्रो सानो ठाउँ भएर चारैतर्फ धेरै मधेसीहरू पनि छन्। मधेसीको बच्चाहरू हाम्रो अम्बे माता विद्यालयमा आउनुहुन्छ, खोलाले गर्दाखेरिमा गाह्रो हुन्छ बच्चाहरूलाई आउन पनि। अनि पुलको पनि समस्या छ है, हाम्रो त्यहाँ साह्रै समस्या छ। दिन त एउटा फलामको पुल दिनुभएको छ, तर त्यो पुल हाल्नुभयो, त्यसमा चाहिँ मर्मत राम्रो नभएको हुँदाखेरि बच्चाहरूलाई चढ्न पनि गाह्रो भएको छ, एकदम अल्को छ, त्यसमा माटोहरू पिच्न गर्नुपर्ने नै छ।
यहाँ धेरै कुराहरू भए, विकासका पूर्वाधार सम्बन्धी धेरै जिज्ञासाहरू आए, तर मलाई दुःख लाग्छ तपाईँहरू सबैका नानी बाबुहरू हुन्छ, तपाईँहरूले शिक्षाको बारेमा एक आवाज पनि उठाउनु भएन, तैपनि सबैको तर्फबाट मैले जिज्ञासा राख्न चाहेँ। र हाम्रो यो खजुरा गाउँपालिका 753वटा स्थानीय निकायमध्ये 32वटामा परेको मैले पनि पत्रिकामा पढेको थिएँ, मलाई खुसी लागेको छ। आदरणीय गाउँपालिका प्रमुखजीले ठिक छ, सबै समान हुन्, त्यो सर्वमान्य सिद्धान्त, तर हामीलाई बढी माया चाहिएको छ। 5, 6, 7, 8 वार्डलाई उहाँले शिक्षाको दृष्टिकोणले हामीलाई बढी समताको नियमलाई अपनाइदिनु पर्यो, समानता भन्दा पनि समताको नियम। र हामीमा विद्यार्थी सङ्ख्या अत्याधिक चापमा छ, तर हामीमा शिक्षक सङ्ख्या एसटिआरको अनुपातमा नगण्य छ। त्यसैले सङ्घीय शिक्षा ऐन जारी भइसकेको परिवेशमा हाम्रो गाउँपालिकाले पनि शिक्षा नीति बनाएर त्यस अनुसारको शिक्षा नियम, शिक्षा ऐन नियमावली बनाउँदै यो एसटिआर को अनुपातमा शिक्षक दरबन्दीहरू हामीलाई थपिदिनु पर्यो। किनभने विद्यार्थी सङ्ख्या भन्यो भने 5, 6, 7 वार्ड, 8 वार्डमा बढी छ अन्य वार्डहरूमा भन्दा।
विशेष गरेर यो लक्षित वर्गको कार्यक्रमलाई बजेटको कुरा मलाई सजिकरण भनिदिन म अनुरोध गरिदिरहेकी छु। र मलाई अलिकति दुःख लाग्छ यो लक्षित वर्ग कार्यक्रम टुक्रा टुक्रा जुन हुन्छ भन्नुहुन्छ, यसले के गर्छ, के प्रभावकारी पार्छ भनेर मलाई लाग्छ धेरै प्रभावकारी पार्छ। किनकि उहाँ हाम्रो गाउँघरका महिलाहरूले अहिलेसम्म पनि हाम्रो जनप्रतिनिधिलाई पनि चिन्न पाउने मौका पाउनुहुन्न, किनकि त्यो कार्यक्रममा गएपछि उहाँ जनप्रतिनिधिहरूलाई चिन्ने मौका पाउनुहुन्छ र केही कुराहरू क्षमता विकासको पनि केही कुराहरू बुझ्न पाउनुहुन्छ।
यताको पानी यतै भएको छ, यताको पानी यता, बिचमा डोजर लगेर सामान राख्दाखेरि गिटी बालुवाहरू बाटो बनाउने सामान राख्दाखेरि सबै बुझिएको भएर यताको पानी यता, यताको पानी भएर पौडी खेल्ने भएको छ। अब सानो सानो पसल राखेको छु, त्यो पसलमा आउने ग्राहकहरूलाई कति गाह्रो भएको छ। अब यो सार्वजनिक सुनाइ 6-6 महिनामा हुन्छ भन्नुभएको छ। अब त्यो हामीलाई थाहै हुँदैन, कहिले मलाई थाहै हुँदैन। अहिले मात्रै अटोमा माइकिङ भएको भएर र अनि त्यो हार्दिक निमन्त्रणा पत्र फालेको हुनाले मात्रै मैले थाहा पाएर म आएको हुँ। तर अब एकल महिलालाई पनि बजेट छुट्याइएको छ भन्नुहुन्छ। म एकल महिला हो, मलाई केही थाहै हुँदैन। अनि खानेपानीमा प्राथमिकता दिएको छ भन्नुहुन्छ अध्यक्षज्यूले, होइन? खानेपानी छ, हामी त्यो नल्काको पानी खाँदाखेरि कति कीटाणुहरू बर्खामा आएको हुन्छ।
सम्पूर्ण बाटै बाटो बाटै बाटो खाने के त? अहिलेको मौसम त कृषक खतम भयो। जो फर्म खोलेको छ त्यो साथीलाई मात्रै रुपियाँ दिने पालिकाको नियम खै? तपाईँ छाडा वस्तु छोडेको के गर्नु भएको छ? हेर्नु, तिनजनासँग अस्ति घटना पर्यो छाडा वस्तु गर्दाखेरि। तर छाडा वस्तुको व्यवस्था तुरुन्तै गर्नु पर्यो। गाई पशु छाडा दुईटा प्रथा र वार्ड वार्डमा कृषक गर्नेहरूलाई किसानको मेहनत गरेर अगाडि बढ्नु, तब कृषि बढ्छ।
बेलडुङ्गाबाट लिएर ठाकुरपुरसम्म जोडेको बाटो, त्यसमा सालभरि साल सालमा यो बच्चाहरू खेर गइरहेका छन्, डुबेर मरिरहेका छन्, त्यहाँ पनि सुधार भएन।
केही प्रश्नहरू आएको छ, त्यसपछि हामी गाउँपालिका अध्यक्षलाई समग्रमा जवाबका लागि अनुरोध गर्दैछौँ। वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई केही प्रश्नहरू आएको छ, छोटकरीमा जवाबका लागि म अनुरोध गर्दछु।
यो किरिन भवानी मन्दिरदेखि दक्षिण जाने बाटो बुद्धपुरसम्मको झन्डै 1400 मिटर बाटो र मिनपुर छत्तरपुर जोड्नेसम्मको 800 गरी लगभग 2 किलोमिटरको बाटो लगभग छ। त्यहाँ सहमतिको बाटो 3 मिटर मात्र छ। त्यसकारण त्यसलाई दुईतिरकै जग्गा धनीलाई राखेर सहमतिको एउटा वातावरण बनाउनुहोस्, म आउँछु। र यो वर्षको छैन, अर्को वर्षमा हामीले त्यसलाई 6 मिटरको कायम गर्नुपर्छ। बाटो नितान्त सबैको लागि आवश्यकता हो।
अब म गाउँपालिका अध्यक्षकोमा जान्छु, एकदमै छोटकरीमा जवाबको लागि म अनुरोध गर्छु। धेरै प्रश्नहरू आएको छ।
एकजना अभिभावकले पनि मेरो विद्यालयमा शिक्षा कस्तो भएको छ, शिक्षा अब माध्यमिक तहसम्म त स्थानीय सरकारले हेर्छ त, पूर्वाधारको पनि पूर्वाधार पनि शिक्षा हो। एकदम नितान्त गहन कुरो राख्नु भएको छ हाम्रो बुद्धि भण्डारी सर। प्रत्येक वडा वडामा हामी अभिमुखीकरण कार्यक्रम गरेका छौँ, प्रहरीसँग सहकार्य गरेका छौँ, जिल्ला प्रहरी जिल्ला ट्राफिकसँग पनि हामी लागु पदार्थको धेरै कार्यक्रम गरेर सञ्चालन गऱ्यौँ। सबभन्दा पहिले तपाईँ अभिभावकहरू हामीले लाज नमानौँ, छोराछोरीलाई नधाकौँ। हामीले बडा पीडित छ, बडा यो चाहिँ ठुलो जक्सन बन्दैछ लागु पदार्थमा। जबसम्म हामीले आफ्नै छोराछोरीलाई कन्ट्रोल गर्न सक्दैनौँ, गर्नु पर्यो। लाज मान्नु भएन। मेरो छोरोले ह्यासिस खान्छ भने खान्छ भन्न सक्नु पर्यो क्या, खाँदैन धाकछोप गर्छौँ हामी। यहाँ हाम्रो धनौलीको इन्चार्ज हुनुहुन्छ, यहाँ प्रश्न आयो, सुरक्षाकर्मी स्वयंले लागु पदार्थ पिएको उहाँले देख्नु भएको छ, त्यो उत्तर उहाँले दिनुहुनेछ। यो हो भने अत्यन्त यो विडम्बना हुनेछ।
प्रत्येक टोल टोलमा समिति गठन भएको छ हाम्रो। तपाईँहरू पनि बिना वर्दीको प्रहरी हुनुहुन्छ। त्यस कारणले अब एकजना बहिनीले उठाएको कुरा एकदम जायज छ, यस्तो कुरा धेरै उठ्नुपर्छ। प्रत्येकले चौकी घर घर चाहियो भन्नु, आफ्नो टोल टोलमा चाहियो भन्नुपर्छ। सबैलाई मेन कुरा सुरक्षाको शान्ति सुरक्षा विकासमा पहिलो उसमा आउँछ। खबर गरेर हामीलाई चाहिँ जानकारी गर्नुहोला। हामी तपाईँको ठाउँ ठाउँमा पुग्नेछौँ। हाम्रो नम्बर चाहिँ अब तपाईँलाई सबैलाई छ, नभए सरलाई फोन गरे पनि हुन्छ। र बिना वर्दीको प्रहरी सक्रिय हुनुभयो भने लागु औषध नियन्त्रण अवश्य नै हुनेछ। हाम्रो गाउँपालिका प्रमुखज्यूले भनिसक्नुभयो।
राम्रो कुरो राख्नु भएको छ। हामीले खजुरा बजारमा चाँजा छैन इलाका प्रहरीसँग सहकार्य गरेर खजुरा बजार, प्रतीक्षालय चोक र रिमझिममा सीसी क्यामेरा राख्ने हाम्रो चाहिँ योजना छ। र तेज विक्रम शाहजीले धेरै कुराहरू राख्नुभयो र ए गाउँ, बी गाउँ, सी गाउँ नामाकरण भन्दा पनि नेपालीमा बागमती नगर, गौरी नगर यो नामाकरणको निमित्त राम्रो प्रस्ताव ल्याउनु भएको छ। यो प्रस्तावमा हामी गाउँ कार्यपालिकाले छलफल गरेर लानेछौँ, गाउँ सभामा यसमा छलफल चलाउनेछौँ। साबीको रनियापुर, उड्रापुर र सोनपुरलाई विशेष प्राथमिकताको रूपमा हामीले राखेका छौँ। शिक्षा क्षेत्रमा हरेक क्षेत्र कृषिको अनुदानको सवालमा व्यवस्थित हुनुपर्छ, यसमा हाम्रो ध्यान आकर्षण भएको छ।
वडा नम्बर 8 कै मनबहादुर साईज्यूले खानेपानीको कुरा पनि उठाउनु भएको थियो।
खानेपानी सबै वडामा खानेपानीको प्रोजेक्ट परेको छ, वडासँग छ पनि हामी सहकार्य। धन्यवाद। ल।
धन्यवाद। अन्तिममा हामीले केही प्रतिबद्धताहरू बनाएका छौँ। प्रतिबद्धता नम्बर 1 मा छ सुकुम्बासी समस्या समाधानको लागि कानुन बमोजिम यथाशक्य रकम भुक्तान गरिसकेका घरधनीहरूलाई लाल पूर्जा उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछौँ भनेर राखिएको छ। त्यसै गरी प्रतिबद्धता नम्बर 2 मा छ हाल गाउँपालिका कार्यालय भएको भवनको पछाडि रहेको खाली जग्गालाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 3 मा छ हाल वडा नम्बर 6 लगायतका विभिन्न ठाउँहरूमा बनेका बाटोहरू निर्माणमा गुणस्तरीय भएन भन्ने जनगुनासो आएकाले सो सम्बन्धमा आवश्यक छानबिन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ भनेर राखिएको छ। त्यसै गरी प्रतिबद्धता नम्बर 4 मा छ वडा नम्बर 3 को आदर्श माविबाट भित्र पश्चिम जाने बाटो यही आर्थिक वर्षभित्र 60-40 को लागत सहभागिताको आधारमा निर्माण गर्ने र धौरागिरीबाट सीतापुर हुँदै जानकी जोड्ने बाटो ग्राभेल गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। प्रतिबद्धता नम्बर 5 मा युवा स्वरोजगारलाई प्रभावकारी बनाउन योजना लिई आउने युवाहरूलाई गाउँपालिकाको पहलमा ऋण उपलब्ध गराउने प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 6 मा छ खजुरा गाउँपालिकालाई औद्योगिक ग्रामको रूपमा विकास गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
प्रतिबद्धता नम्बर 7 मा वडा नम्बर 4 को किरण नाला पुल निर्माणका लागि प्रदेश सरकारसँग पहल गर्ने प्रण गर्दछौँ। प्रतिबद्धता नम्बर 8 मा वडा नम्बर 2 को अधिकांश धाराहरूमा आर्सेनिक भेटिएको भन्ने जनगुनासो आएकाले तत्काल चेक जाँच गरी समाधान गर्ने प्रण गर्दछौँ। प्रतिबद्धता नम्बर 9 मा छ लागु औषध दुर्व्यसन विरुद्ध सशक्त अभियान सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। त्यसै गरी अन्तिम प्रतिबद्धता नम्बर 10 मा छ खजुरा गाउँपालिकाको प्रमुख क्षेत्रहरूमा सीसी क्यामेरा जडान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भनेर 10वटा प्रतिबद्धता जाहेर गरेका छौँ। र यसको तल म प्रमुख उपप्रमुख लगायत वडा अध्यक्षहरू र सबैले हस्ताक्षर गरिदिन अनुरोध गर्दछु।
भ्रष्ट बनी जेल कहिले जान नपरोस्, यस्तो काम गरौँ सधैँ नाम बाँचिरहोस्, सन्ततिको शिर उठोस् देश हाँसिरहोस्, सन्ततिको